जण्डवेश्याको वक्तव्य।
रन्डु बेस्याको के अरे?
तिमी जैलीहरूको जस्तो शरीर मेरो अन्तिम सत्य होइन। तिमी जैलीहरूको जस्तो शरीर मेरो अन्तिम सत्य होइन। हरेक दिन खेल तमासामा सरिक हुन्छु म, तर तिमीहरू जस्तो होइन म खेलौना कसैको। हत्कडी जस्तो आलिङ्गन, पिंजडा जस्तो प्रेम, झ्यालखाना जस्तो दाम्पत्य, बन्धन, साँगुरोपन र कैद तिमीहरूका हावा, अन्न र पानी हुन्। जीवन निर्वाहका लागि थप तिमीहरू पतिदेवका लातहरू खान्छौ। तिमीहरू जस्तो पिशाचको चरणमा दासी झैँ घोप्टो परेर सहस्र नर्कमा जाकिने जातकी होइन म। नर्कै भए पनि म यसकी साम्राज्ञी हुँ र उत्रिन्न कहिल्यै निशर्त नग्नतामा। नियत र स्वार्थका हिसाबले मेरा ग्राहकहरू खुद्रा पतिहरू हुन्, तिमीहरूका पतिहरू थोक ग्राहकहरू हुन्। त्यो जग्गे हो या काँडे तारबार, फाँसीको तख्ता हो या शुभ कार्यको मण्डप, पञ्चै बाजा किन निकालिरहेको हुन्छ एकोहोरो शङ्ख ध्वनि? घोप्टे जुङ्गा भएको त्यो मान्छेको ओठमा दौडिरहेको हुन्छ मैलो न मैलो मुस्कान। त्यो जल्लाद हो या अरू नै कोही, त्यो वरमाला हो या फुलहरू पहिरिएको डोरी, सिन्दुरको धर्को कोरेपछि उसका आँखा किन बलात्कारीका जस्ता घातक देखिन्छन्? तिमीहरूलाई स्वास्नी र मलाई वेश्या बनाउने सिस्टम एउटै हो, संसार एउटै हो, शास्त्रहरू उनै हुन्। जैरी हो, हामी यसभन्दा धेरै लायक। आउँछ अब आउँछ समृद्धि, ढोल बजाएर आउँछ। चुनावी तुलमा टाँगिएका गिनीपिग त छँदै थिए लट्ठ, अरू पनि छन् यसै यसै मदहोस। सल्किरहेछन् चिलिमहरू एकपछि अर्को, एकपछि अर्को। चलिरहेछ गजडीहरूको विशृङ्खलित गफ। यो मुलुकको आकाशमा 9 लाख तारा उदाएर कहाँ पुग्छ? अब हामी 10 लाख बनाइदिन्छौँ। पञ्चतत्त्वले निर्मित नेपाली देहले गरिबी मात्रै भोग्यो, अब तयार पारिनेछ 10 तत्त्वले बनेको नयाँ नेपाली शरीर। 6 ऋतुले कसरी समेट्न सक्छन् समयका सारा रूप रङ? चाहिन्छ अब कम्तीमा 10 ऋतु। अब जे हुन्छ दोहोरो अङ्कमा हुन्छ। यता यतिखेर म यो देशको एउटा सानोतिनो कवि, यता यतिखेर म यो देशको एउटा सानोतिनो कवि समृद्धि केवल एउटा कुविचार ठानिरहेको छु। एउटा एलइडी टिभी, एउटा ब्ल्याङ्केट र एउटा वार्लाङ्गे झोलासहित एयरपोर्टको गेटबाट बाहिरिएको देशको यौवन हुँ म, जो गाउँ पुगेर बिसाउँछ सुस्केरा, 2-4 हप्ता फ्लाइ इमिरेट्सको टी-सर्ट ढल्काएर छिमेकीलाई चक्लेट बाँड्छ र जसलाई कतार फर्किन दोहोरो अङ्कको हतार हुन्छ, र जसलाई कतार फर्कन दोहोरो अङ्कको हतार हुन्छ। म जो राज्य सत्ताको नजरमा एक डबको जाँड मात्रै हुँ, पानीसँग हजारौं वर्षदेखि मर्माहत अस्तित्व हुँ। पानीसँग त अहिले पनि मर्माहत छु है। पानीसँग हजारौं वर्षदेखि मर्माहत अस्तित्व हुँ, कालो छालाको युगौं पुरानो अभिशाप हुँ। आफ्ना आँगनमा लासको पहाड ठड्याएपछि मात्रै अखबारको उलिनकाठ चढ्ने जाजरकोट हुँ। लेखिन बाँकी इतिहासका असङ्ख्य ग्रन्थका एउटा बुलन्द हरफ हुँ, गोलीमा कुदिएको एउटा बाघी नाम हुँ। म जो फेदीमा छु, मेरा मुद्दा, दुःख र सवाल पनि छन् फेदीमै। यी सबै सबैलाई तल तल असरल्ल छोडेर शिखर चढ्न बेग्र महामहिमहरूलाई म फेरि पनि भन्छु, औँला ठडाएर भन्छु, समृद्धि एक कुविचार। धन्यवाद। गर्न खोजेर पहिरोलाई पहिरो हेरे जसरी हेर, पर्यटकले झरना हेरे जसरी नहेर।
एउटा ससानो पृथ्वी आफ्नो थलोबाट खसेर चकनाचुर भएको छ यहाँ। पहिरोलाई नानीहरूले कार्टुन हेरे जसरी नहेर। तिमी जो हेलिकप्टरबाट हेरिरहेछौ पहिरोलाई, यो पहिरो हो। रातारात कसैले यहाँ हनिमुन द्वीप बसालेको होइन, यो पहिरो हो। रातारात कसैले यहाँ हनिमुन द्वीप बसालेको होइन, रातारात कसैले यहाँ तमासाको सुपर मार्केट खडा गरेको होइन। पहिरोलाई बस्दै गरेको नयाँ बस्तीलाई लुटेराले हेरे जसरी नहेर। आँखामा कालो चस्मा र त्यसमाथि दूरबीन चढाएर सत्ताले हेलिकप्टर चढेको दिन समय दोब्बर प्रलयकारी हुन्छ। पुरिएका छन् यहाँ जिन्दगीका थुप्रै थुप्रै जिउँदा सुन्दरताहरू, तोते बोली र बारखरीहरू, वयसका प्रज्वलन र मिठासहरू, क्रूर समयसँग लाप्पा खेलेका अनुभवहरू। यहाँ मान्छे मरेका छन्, मान्छे, यहाँ मान्छे मरेका छन्, मान्छे। मृत्यु भनेको तिम्रो नोटबुकमा रातो मसीले टिपिने नाम मात्रै होइन। यहाँ मान्छे बेघर भएका छन्। बेघर हुनु भनेको देश खोसिने क्रमको पहिलो किस्ता हो। बेघर हुनु भनेको देश खोसिने क्रमको पहिलो किस्ता हो। देश भन्नु मूलत एउटा खाँबो न हो। देश भन्नु मूलत एउटा खाँबो न हो। यो धरतीमा सबैभन्दा आक्रोशित हुने अधिकार देश खोसिँदै गरेको मान्छेलाई छ। सब थोक गुमाएको छ उसले, निरीह चाहिँ तिमी छौ। उसका हात बिल्कुल खाली छन्, नियत्था चाहिँ तिमी छौ। उसँग आँखा जुधाउने साहस गर, उसको सामना गर। पहिरोलाई पहिरो हेरे जसरी हेर, पर्यटकले झरना हेरे जसरी। अब यो एउटा चाहिँ नयाँ कविता, यो सबै पुराना कविताहरू नै, यो चाहिँ भर्खर भर्खर सुरु गरेको। देशमा अहिले अब समृद्धिको बहस विमर्श, बाढी पहिरो सबै चलिरहेको छ। त्यसैलाई मैले चाहिँ समृद्धिलाई के सोचिरहेको छु भन्ने बारेमा चाहिँ, समृद्धि एक कुविचार। विकास प्रेमी तथा समृद्धि प्रेमीहरूबाट पनि मलाई बचाउनु पर्ने देखियो है गणेशजी। समृद्धि एक कुविचार। देशका पारङ्गत गजडीहरूको अड्डाबाट धुवाको मुस्लो सहित आयो एउटा लरबरिएको घोषणा उपरान्त देश हरिकङ्गालहरूको अखडा भएछ। अब आउँछ समृद्धि, बाजा बजाएर आउँछ, डोजरको लाभा लस्कर लगाएर नाच्दै नाच्दै गाउँदै आउँछ, लेक लेकका सिरान हुँदै रेलसँग बेगले बत्तिँदै आउँछ, दोहोरो अङ्कको पखेटा र पङ्ख जोडेर जडेर आउँछ, आङ आङमा आउँछ, थाल थालमा आउँछ, दुःखलाई थप एउटा विलुप्त प्रजाति बनाएर आउँछ। अब आउँछ समृद्धि, ढोल बजाएर आउँछ। झन्डै लड्नु भएको थिएन, समृद्धि आउँदैन यसरी। निमुखा मुमताजहरू। जब जब म प्रेम कविता लेखौँ भन्छु, छाक सङ्ग्राममा हर भाँचिएको बुढो भात समयको जीर्ण फलैचामा बसेर फलाक्न थाल्छ जिन्दगीका भ्यान र त्यान त्रासदीहरू। कोही कोही खोरन्डो तक्नावालले आफ्ना लाउरेकालका युद्ध कथाहरू हाले जसरी। हेरिरहेछु वर्षौंदेखि चोकमा मकै भटमास बेच्ने त्यो एउटी केटीलाई, जसको चुक घोप्टाए जस्तो अनुहारमा चन्द्रमाबाट देखिने ग्रेटवाल जस्तै जुङ्गाको मसिनो रेखी छ। भुइँचालोको डोज नपुगेर पुरै नभत्की उभिएको जीर्ण घर जस्तो शरीर र त्यस्तै त्यस्तै मन बोकेर ऊ तलास गरिरहेकी छे एउटा भ्यालेन्टाइन। साँच्चै साँच्चै कहाँ बाँडिन्छन् भ्यालेन्टाइनहरू? साँच्चै कहाँ बाँडिन्छन् भ्यालेन्टाइनहरू? साँच्चै कहाँ बेचिन्छन् भ्यालेन्टाइनहरू? कुन बम्पर योजना अन्तर्गत कस्तो किस्ताबन्दीमा?
जब जब म प्रेम कविता लेखौँ भन्छु, त्यही केटी मेरो कलमको टुप्पोमा ढसमस्स बसिदिन्छे र अवरुद्ध गरिदिन्छे एक गाडी रोमियोहरूको सवारी। जब जब म प्रेम कविता लेखौँ भन्छु, 12 घण्टामा 13 चोटि मर्ने बेरोजगारहरू शब्द शब्दको तुलसी मठमा लम्पसार परिदिन्छन्, त्यसमाथि लम्पसार परिदिन्छन् मजदुरका सेप्रा पेटहरू, शहीदका भद्रगोल सपनाहरू, शहीद हुन बाँकीका गन्जागोल सपनाहरू, अनि सबभन्दा माथि धेरैको भागमा पर्ने उही तेजाबले डढेको कागज जस्तो देश, अनि सबैभन्दा माथि धेरैको भागमा पर्ने उही तेजाबले डढेको कागज जस्तो देश। के दिल टुटाउन यति नै काफी छैन र दिलरुबा? के दिल टुटाउन यति नै काफी छैन र दिलरुबा? के मन चुडाउन यति नै पर्याप्त छैन र जाने मन? जब जब म प्रेम कविता लेखौँ भन्छु, वाक्य वाक्यमा गजधुम्म बसेका खण्डरहरू ढिम्किनै दिँदैनन् ताजमहललाई र दिन्छन् स्पष्टीकरण। हामीले पनि पुरेका छौँ गरिब शाहजहाँहरूका निमुखा मुमताजहरू, हामीले पनि पुरेका छौँ गरिब शाहजहाँहरूका निमुखा मुमताजहरू। फरक यति हो, हामीसँग प्रेम मात्रै छ, सङ्गमरमर छैन। धन्यवाद। अब यो एकल चिया खाउँला है। अब अर्को कविता, आज सरको क्लास लिन्छ विद्यार्थी। मैले हिजो उज्जवललाई भनिरहेको थिएँ, मैले जीवनमा गतिलो टिचरै भेटिनँ भनिरहेको थिएँ कि। भेट्दैन नि त मान्छेले, अब गतिलो बाबामा त भेट्दैन, टिचर किन भेट्नु पर्यो होइन। तर उज्जवल चाहिँ त्यस्तो टिचर होइन, सङ्गीतले पनि पढाउँथ्यो। मेरा साथीहरू चाहिँ त्यस्ता टिचर होइनन् है।
हामी ढुक्क भयौँ।
केही टिचरहरू मसँग रिसाएका छन् कि यो कवितापछि, आज सरको क्लास लिन्छ विद्यार्थीपछि। यहाँ तपाईँहरू शिक्षक पनि हुनुहोला। शिक्षक भनेको एकदमै सम्मानित पेसा हो भनेर मलाई भनिन्छ। अब यो बोर्डिङ स्कुलहरूले अचेल के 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 गराइदिएका छन्। जे होस्, कविता यसरी जान्छ। आज सरको क्लास लिन्छ विद्यार्थी, बेन्चमै बसिराख्नुहोस्, उभिनु पर्दैन, खोल्नु पर्दैन किताब, बुझाउनु पर्दैन होमवर्क, बनाउँदिन तपाईँलाई मुर्गा म, गराउँदिन उठबस, बस आज म तपाईँको क्लास लिन्छु सर। सोध्दिनँ म वाहियात प्रश्नहरू, कसले गर्यो आधुनिक नेपालको एकीकरण, पहिलोचोटि कसले फत्ते गर्यो सगरमाथा, कसरी भयो श्री 3 जङ्गबहादुरको उदय, पाइथागोरसको साध्यले के भन्छ, जलस्रोतमा कतिौँ धनी मुलुक हो नेपाल, हाइड्रोजन र अक्सिजन मिलेर के बन्छ, बुद्धलाई किन भनिन्छ एसियाको प्रकाश, what do you want to be in the future. गर्दिन म यस्ता अर्थ न बर्थका सवालहरू, तर बताउने छु तपाईँलाई मेरा आफ्ना नितान्त आफ्ना केही कुरा, ध्यान दिएर सुन्नुहोला सर। यो स्कुलको इतिहासमा आज केही अनौठो भइरहेको छ। भारी बोक्दा बोक्दै रगत छातेर, भारी बोक्दा बोक्दै रगत छातेर बितेका थिए मेरा बाबा, र तपाईँ मलाई घोकाइरहनु भएको छ कालिजको हाड अड्किएर के जाति राणाको मृत्यु भयो। आङ खसेकी मेरी आमा हरेक दिन भिरबेसी गरिरहेकी छिन् र तपाईँ मलाई रटाइरहनु भएको छ महारानी के जाति राजपाटमा खोइ कुन्नी के नमिलेर काशी गइन्। मेरा साना भाइबहिनी बुढी औँला चुसिरहेछन्। मरुभूमि पल्टिएका तिनका आँखामा म दुःखका ऊँटहरू लस्करै हिँडिरहेको देख्छु र तपाईँ मलाई कण्ठ गराइरहनु भएको छ इन्द्रेणी पर्दा नाच्ने मुजुरका गीतहरू। म बहिष्कार गर्छु तपाईँका कक्षाहरू। जबसम्म यो कक्षा कोठामा प्रवेश गर्ने छैनन् बाढीले खाने खेत र पहिरोले लाने बारीको ज्यामिति, झुपडीको अर्थशास्त्र, दुःखको समाजशास्त्र, पीडाको वास्तुशास्त्र, आँसुको रसायनशास्त्र, तबसम्म म बहिष्कार गर्छु तपाईँका कक्षाहरू। चुक घोप्टिए जस्तो अँध्यारो जिन्दगीमा तपाईँको शिक्षा जुनकिरीले पिँधमा बोक्ने लुसिफेरिन जति पनि उज्यालो नभएपछि मलाई अपठित या अशिक्षित या औँठा छाप नै रहनुमा आपत्ति छैन, दुःख छैन, पछुतो त झन् छँदै छैन। ल अब ल अब घर जानु सर, क्लास सकियो सदाका निम्ति। धन्यवाद। के अरे अब यो मेरो अन्तिम कविता हुनेछ। अघि गुरुङले भन्यो, गुरुङको र मेरो सङ्गत कसरी भयो त्यसको पृष्ठभूमिमा उनले भन्दाखेरि अलिक अप्ठ्यारो अप्ठ्यारो टाइपको मान्छे जस्तो लागेको थियो मलाई भन्नुभयो। मेरो अप्ठ्यारो मान्छे, कविताको शीर्षक अप्ठ्यारो मान्छे। सजिलै त मलाई केही पनि चाहिँदैन, सजिलै त मलाई केही पनि चाहिँदैन, सजिलो त मलाई केही पनि गर्नु छैन। सजिलो त नानीहरूको हातको पापा खोस्न सजिलो हुन्छ, लडेको मान्छेको अनाडीमा लात्ती हान्न सजिलो हुन्छ, बुढा आमा बाउलाई वृद्धाश्रमको गेट बाहिर फालेर भाग्न सजिलो हुन्छ, पुँजीवादको पुत्र रत्न बनेर मजदुरको माग लुट्न सजिलो हुन्छ। सजिलो त कुनै सत्तासीनको ढोकामा आत्माको बलि दिन सजिलो हुन्छ, अत्याचारबाट नजर हटाएर अन्यत्र आँखा टाङ्न सजिलो हुन्छ, जिब्रो चपाएर बोल्न या मौन बस्न सजिलो हुन्छ। सजिलो त विजेताहरूको इतिहास रटेर पराजितका काटिएका नाक कानमाथि पर्दा हाल्न सजिलो हुन्छ, सजिलो त विष पिउन सजिलो हुन्छ। सजिलै त कायर भइन्छ कायर। सजिलोले त प्राप्त गराउँछ केवल गुलामी। म सजिलै जन्मिएको होइन, एउटा समरै लडेर मेरी आमाले मलाई यो धरतीमा ल्याएकी हुन्। सजिलै हुर्किएको होइन म, हुडार जस्तो गरिबीको निर्दयी अट्टहास बीच हुर्किएको। म कम्युनिस्ट बनेको दिन उनीहरूले मेरा लालाबालालाई तोप दागेका थिए। म सत्यको उज्यालो खोज्न निस्केको साँझ उनीहरूले देशमा ब्ल्याकआउट गरेका थिए। मेरा सपनाहरू फुल्न फुल्न लागेकै याममा उनीहरूकै आदेशमा गडगडाएको थियो आकाश र भएको थियो भारी अम्ल वर्षा। कुन दुःखले जोगाए होला सपनाहरूलाई। म अप्ठ्यारै अप्ठ्यारोहरूबाट बनेको अप्ठ्यारो मान्छे हुँ। मैले सजिलो खोजेँ भने, मैले सजिलो रोजेँ भने मृत्यु हुन्छ एउटा बाघीको, बिच्किन्छ एउटा तुफानी यात्रा। दुनियाँ कुरूप बनाउने नियतहरू विरुद्ध चलाउन बाँकी बच्ने छैन एउटै अस्त्र, समाप्त हुनेछ खराब र असलको भेद। सजिलै मलाई केही चाहिँदैन, एक दानो अनाज र एक घुटको पानी चाहिँदैन, जुन चाहिँदैन, फुल चाहिँदैन। सजिलै त मलाई कसैको प्रेम पनि चाहिँदैन। धन्यवाद। अब मैले भन्नुपर्ने कविताहरू सके त हौ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यत्रो पानीका बिचमा पनि पानीलाई चुनौती दिने गरेर पानीको त उचितै काटिदिनु भयो तपाईँहरूले, र म धन्य पनि भएँ। सबैजनाले भन्छन् पोखरा मेरो प्रिय सहर हो, पोखरा मेरो प्रिय ठाउँ हो भन्छन्। अब म चाहिँ भोलिदेखि काठमाडौँ गएर के भन्छु भने पोखराको प्रिय मान्छे म हुँ भन्छु। र त्यस्तै अब मसँग आउनुभएका केही साथीहरूलाई मैले धन्यवाद दिनुपर्छ। नारायण अमृत दाई हाम्रो अभिभावक पनि, हाम्रो पत्रकारिताको गुरु, हामीलाई असाध्यै माया गर्ने नारायण अमृत दाईलाई, नारायण दाई एकछिन उहाँका बारेमा त के भन्नु, गुरुङले जसरी मेरो समीक्षा गरेको थियो मलाई पनि त्यस्तै गाह्रो हुन्छ। असाध्यै आत्मीय मान्छे, गुड ह्युमन बिङ भन्छ नि, असाध्यै गुड ह्युमन बिङ हुनुहुन्छ। त्यसपछि उज्जवल मेरो प्रिय मित्र, उज्जवलको बारेमा अब धेरै बोल्यो भने फेरि उज्जवलले नै मलाई हिर्काउँछ यहाँ। उज्जवललाई धन्यवाद। कमरेड सङ्गीत श्रोतालाई का बारेमा अलिकति पछि भन्छु। दीपक सापकोटा पत्रकार, निबन्धकार, कवि पनि हो। दीपक सापकोटालाई धन्यवाद। एकल वाचन मेरो सबैभन्दा बढी उत्साहित हुनेमा चाहिँ दीपक पनि हो। पोखरा जानैपर्छ भनेर म तयार नभए पनि ऊ तयार थियो। त्यसपछि राजु स्याङताम, प्रिय भाइ, प्रतिभाशाली कवि राजु स्याङतामलाई धन्यवाद। किरण दाहाल पत्रकार हुनुहुन्छ, अन्नपूर्ण पोस्टमा आबद्ध हुनुहुन्छ, कवि पनि हो। किरण दालाई धन्यवाद, गुरुङ सुशान्तलाई त डबल धन्यवाद, मेरा बारेमा यति मिठो बोलिदिनु भयो। अरू बेला पनि भन्ने गर, म सुध्रिहाल्छु नि यार, तिम्रै साथी त हुँ। रामकुमार डिसी हुनुहुन्छ, सम्पूर्णका पत्रकार हुनुहुन्छ, मेरो प्रिय भाइ रामकुमार डिसीलाई धन्यवाद। उपेन्द्र पौडेल, गणेश पौडेल, केशव शरण लामिछाने।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।